सबैसँग कुरा गरेरै हामीले एकछिन दर्ता गराएको हो। स्वयं राष्ट्रसभा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर दर्ता गराएको हो।
यहाँ मेनुन मेनुन पछाडि।
अब हामीले दर्ता गराएका छौँ। अब भोलि अरू कुरा जे हुन्छ उहाँहरूले जे गर्नुहुन्छ जसरी गर्नुहुन्छ गरौँ। किनभने
रासोपासँगको छलफलमा चाहिँ के भएको थियो? फेरि उहाँहरूले त अर्कोतिर समर्थन गर्ने भन्नुभएको छ।
ठिक छ, उहाँहरूले त्यो राजनीति गर्नुहुन्छ भने गरौँ, यसमा मेरो केही आपत्ति छैन। मैले सत्य कुरा बोल्ने हो, यथार्थ कुरा बोल्ने हो। राष्ट्रसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो। स्वयं पार्टी सभापतिले नै फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनिसकेपछि हामीले दर्ता गराएका छौँ। किनभने अब अरू बाँकी कुरा उहाँहरूले के गर्नुहुन्छ उहाँहरूले त्यसो छ भनेपछि अब रविजीले किन फोन गर्नुभएको थियो होला, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले चाहिँ उहाँसँग कुरा गरेरै निर्णय गर्नुभयो।
हस्, धन्यवाद। कुरा गरेर निर्णय गरेको, किनभने जनजाति पनि होस् भन्ने हो। किनभने यो देश खस आर्य र जनजाति दुइटैको सबभन्दा बढी जनसङ्ख्या खस आर्य, खस छेत्री भनौँ न, खस के भन्छ हाम्रो बाहुन छेत्री र जनजाति बराबरै छौँ, करिब 1-2% तलमाथि मात्रै छौँ।
बाहुन छेत्री।
सभामुख तपाईँको खस आर्यबाट भइसकेपछि जनजाति समुदायबाट चाहिँ उपसभामुख होस् भन्ने हाम्रो चाहना हो। त्यो चाहना अनुसार हामी अघि बढ्यौँ।
हमरा मधेसके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचाबेला बहुत ऊपर केलकै। तऽ हम सबै मधेसके आदमीके मतलब महिला पुरुष सबै दाइ भाइ सबैके लिए धन्यवाद कहै छियै से एते ऊपर हमरा चुनलकै, हमरा अध्यक्ष जी चुनलकै, ओकरो लागि बहुत धन्यवाद, दिल से बहुत बहुत धन्यवाद करै छी। धेरै खुसी लागिरहेछ, त्यो सबैजनालाई म धन्यवाद भनिरहेको छु, म दिल से धन्यवाद।
यो तपाईँको नाम आउँछ भन्ने सोच्नु भएको थियो कि अन्तिममा?
सोचेको थिएन सर।
सोचेको थिएन।
सर सरप्राइजै भन्नु न सर। मलाई थाहा थिएन सर। म अब मधेसको छोरी हो, अब सबैजना मधेसको छोरीलाई अगाडि बढ्नु भएको, त्यही भएर आउनुभएकोलाई म धेरै धेरै धन्यवाद।
सबै
म सबैलाई धन्यवाद भनिरहेको छु सर। पहिला भएको थिएन, मलाई अध्यक्षलाई धन्यवाद भनिरहेको छु, यतिसम्म पुगाइदियो, एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो, माथियो भन्नु न, म त्यहाँ कल्पना पनि गरेको थिएन योसम्मको लागि। म भगवानै मान्छु त्यसलाई। गर्नुभएको छैन सर, म गर्छु सर। मलाई धेरै खुसी भइरहेछ, अलि ठुलो जिम्मेवारी भयो, तर म सक्छु। म देशलाई सबै थोक गर्छु सर, सधैँ साथ दिन्छु।
सधैँ साथ।
दलको बैठकले चाहिँ मान्य सरस्वती लामालाई उपसभामुखको पदमा निर्वाचित गर्ने, मनोनयन गर्ने डिसिजन ल्याएको छ। रासोपाको समर्थनमै हो, रासोपाको समर्थनमा नै हो,
रासोपाको समर्थन भनेको लगभग राप्रपाबाटै उपसभामुख बन्ने निश्चित भइसक्यो।
त्यही भन्नु पर्यो अहिलेलाई। अब त्यही किसिमको चाहिँ मान्न पर्यो, त्यही भएर नै हामीले दर्ता गर्न लागेको हो। अब त्यो त मैले भन्न सकिनँ होइन, मैले चाहिँ यो विषयमा अब ठ्याक्कै तपाईँहरूलाई जवाफ दिन सकिनँ, तर अब भोलि मलाई लाग्छ त्यस्तो किसिमको राजनीतिक त हुँदैन होला। हामी उम्मेदवारी दिने हो पार्टीले होइन, तर अब पक्का हुने कुरा त भोलि हुन्छ,
अनि रासोपाले कतिको विश्वास दिलाएको छ भन्ने कुरा न हो,
दिलाएकै भएर भएको होला नि यो प्रोसेस। अब डेमोक्रेटिक प्र्याक्टिस हो, सबैले दाबी गर्न पाइहाल्नुहुन्छ।
दाबी त सबैको छ।
मैले चाहिँ आफैले नि अब धेरै सामाजिक सञ्जालबाट मलाई भनिराखे पनि मैले पहिल्यैदेखि भनिराखेको थिएँ म यो पद लिने पक्षमा थिइनँ। मैले हिजै पनि अध्यक्षलाई गएर म चाहिँ यो पद लिन सक्दिनँ भनेर जानकारी दिइसकेको थिएँ, आफ्नो अनिच्छा व्यक्त गरिसकेका थिएँ। त्यही भएर अब पार्टीले लिएको निर्णय हो, अब हामीले अर्को माननीय हुनुहुन्थ्यो, त्यही भएर मैले चाहिँ यो कुरामा प्रश्न पार्न चाहेँ।
र अन्तिम।
प्रस्तावक समर्थक पार्टीभित्रैबाट हाम्रो अन्य सदस्यहरू बस्दै हुनुहुन्छ प्रस्तावक समर्थक।